चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ रविबारका दिन। स्मरण रहोस्, रविबारका दिन चितवन क्षेत्र नम्बर 2 वैशाख 10 गते उपनिर्वाचन हुँदैछ र उक्त निर्वाचनमा कुन कुन पार्टीहरूले भाग लिँदैछन् त? एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी त प्रमुख दावेदारमै पर्नुहुन्छ र त्यसमा पनि रबि लामिछाने रविबारका दिन आफ्नो चुनावी अभियान चालु गर्नुहुनेछ र अब जनताले कसलाई जिताउँछन् यो त भन्नु पर्दैन, रै पनि जनताले सोच विचार गरेरै हाल्नेछन्। अबको चितवन क्षेत्र नम्बर 2 को सभासद माननीय को हुनुहुनेछ? Thank you भन्न मन लागेन मलाई, अझै केही कुरा थप्न मन लाग्यो। चितवनवासीलाई अनुरोध, निकट भविष्यमै चितवनलाई राम्रो र चाहिँ एउटा नेपालकै नमुना बनाउनकै लागि पनि स्वच्छ र निष्पक्ष व्यक्तिलाई भोट हाल्नुपर्ने हुन्छ। त्यो भनेको सबै शिक्षित हुनुहुन्छ, भन्नु पर्दैन होला कसले कसलाई भोट हाल्दाखेरि चाहिँ चितवनवासीलाई र चितवनलाई फाइदा हुन्छ, त्यतातिर ध्यान दिँदा चितवनवासीलाई राम्रो हुनेछ। फेरि पनि एकचोटि नबिर्सिनु होला, वैशाख 10 गते रविबारका दिन उपनिर्वाचन चितवन क्षेत्र number 2। Thank you, thank you so much सबैलाई, thank you.